साजन लामिछाने क्यानको अफिसियल फोटोग्राफर, एकदमै ठुलो छ यो साजनको।
मेन सोनीको 400 mm प्राइम लेन्स हो यो चाहिँ।
हेभी छ। कति लाख पर्छ योलाई किन्न पर्यो नयाँ?
यसको ब्रान्ड न्यू अहिलेको चाहिँ दाइ लास्टै महँगो छ तपाईँको 12, एउटा तिनवटा बढी छ।
कतिवटा बढी छ?
एउटा मेन यो सोनीको A7 IV भयो, यसमा यहाँ छ मेरो अर्को म्याच खिच्नेवाला क्याननको।
रुटिन अफ नेपाल भन्दा कसरी फोटो चाहिँ पुर्याउने, कसरी
फोटो पुर्याउने सुरु सुरुमा त त्यो रुटिन अफ नेपाल भन्दा के पेजमा धेरै लामो लामो म्यासेज मेरो हालिदिनु।
पेजमा?
2014को वर्ल्ड कपमै हामी तपाईँको त्यति बेला बत्ती गएको बेलामा हामीले रेडियोमा सुनेर त्यो अफगानिस्तानसितको म्याच वर्ल्ड कप एसिया कपमा त उता गएर विराट कोहली, रोहित शर्मा जस्तो सब प्लेयरहरूलाई वहीँ अब आँखै आँखामा उनीहरूलाई खिचियो।
ओहो है, झन्डावाला फोटो चाहिँ त्यो आइकनिकै भयो होइन?
झन्डावाला फोटो त भइहाल्यो, त्यो झन्डावाला फोटो भयो, त्यो पानी परेको बेलाको मोमेन्ट।
हो।
रिसेन्टली अस्ति भर्खर जय ट्रफीमा खिचेको होला त्यो तपाईँको के त्यो साइकलवाला फोटो थियो कि एउटा टुरमा दुईजना बाटोमा बच्चाहरू हिँड्दै थिए, त्यही नै हो क्रिकेटर।
क्रिकेटरहरू चाहिँ कस्तो कस्तो खालको हुन्छन्, तपाईँलाई कस्तो व्यवहार गर्छन्, के हुन्छ?
सबैसित चाहिँ एकदम रमाइलो हुन्छ नि कि बाहिरबाट हेर्दा, स्पेसली सोम दाइले त पिटी पिटी पनि खुवाउनुहुन्छ।
खाना चाहिँ प्र्याङ्क गर्ने चाहिँ को बढी हुन्छ?
प्र्याङ्क गर्ने त रोहितहरूले अलिअलि धेरै, रोहितले
रोहितले झन् प्र्याङ्क गर्ने बढी। कसको फोटो खिच्दा चाहिँ एकदम राम्रो आउने त्यस्तो हुन्छ? फोटोजेनिक खेलाडी खिच्दाखेरि चाहिँ टक्क यसको चाहिँ राम्रो आउँछ हुन्छ।
कुशल दाइको आउँछ नि, मलाई आरोप पनि छ, आरोप पनि छ कुशलको धेरै फोटो खतरा खिच्छस् भनेर आरोप पनि छ।
ऊ त पोस्ट पनि दिन्छ क्या बेला बेला। ए हो।
राम्रोसित चिन्ने मान्छेले काँक्रो भन्नु भने मेरै नाम लेखिदिन्छ क्या।
Welcome साथीहरू, अर्को मेरो प्रधानमन्त्रीको महिला राष्ट्रिय प्रतियोगिता जुन फाप्ला मैदान धनगढीमा जारी छ। पिएम कपको ब्यानर पनि देख्नुहुन्छ। आज यस्तो मौसम छ कि 10 बजेर 15 मिनट गइसक्यो, तर भिजिबिलिटी केही पनि छैन, त्यसैले टस अहिलेसम्म हुन सकेको छैन। आज अझ बढी शीत पनि परिरहेको छ र देख्न सक्ने अब यहाँबाट मुस्किलले पिच पनि मुस्किलले देखाएको छ भनिसकेपछि अझैसम्म पनि टस हुन सकेको छैन। ल यहाँ हाम्रो मिडिया बक्समा एकजना विशेष मान्छे व्यक्तित्व पनि हुनुहुन्छ।
एन्ड फलोइङ मेरो खतरा रन्जी खेल्नेहरूको मिलियन
यो पुरा गफगाफ चल्दैछ साथीहरूको। हाम्रो रविजी एनालिस्ट हुनुहुन्छ, भिडियो एनालिस्ट, पर्फर्मेन्स एनालिस्ट अहिले फेरि। र साजन यहाँ छ। साजनको
हुँदै
के छ साजन,
एकदम अब
के हुँदैछ साजनको? कि टस त आज हुँदै छैन है?
टस हुँदै छैन, अब यत्तिकै अब टसभन्दा अगाडिको प्रिसेसन छ, अब सेटअप रेडी गर्दैछु दाइ।
सेटअप रेडी हुँदैछ साजनको। म यहाँ देखाउँछु कि
18 लाखको लेन्स भन्नु, 18 लाखको लेन्स हो नै न्यूमा त्यसको सबसे लेटेस्ट भर्जनको चाहिँ त्यति पर्छ।
यो साजनको चाहिँ लेन्स बक्स हो। कति साजन यो भित्र लेन्स छ?
हजुर
ल म साजनको अब यहाँ स्टोरी आज काम अब टस पनि भएको छैन, केही छैन, काम पनि केही छैन। त्यो साजन लामिछाने क्यानको अफिसियल फोटोग्राफर रविजीको मैले स्टोरी देखाएँ।
यही हो मेन, यही हो,
साजनको लेन्स देखाउँदैछु है त। अहिले जुन यति राम्रो राम्रो फोटोहरू क्यानको पेजमा आउँछ, त्यसको पछाडिको रहस्य चाहिँ यो।
यही हो मेन चिज यही हो। अलि हेभी छ।
कति किलो छ?
मेरो 1/3 होइन 1/4 कि 1/5 भनौँ, 9 किलो छ, म 50 किलो छु भने पछाडि हेभी नै छ।
नो होइन, साजनले उचाल्नै गाह्रो छ। मैले पनि हिजो उचालेको थिएँ है, यस्तो गह्रौँको छ यो। 9 किलोको त लेन्सै छ यो, होइन?
यही हो लेन्स नै त्यो धेरै छ।
लेन्स यता कत्रो ठुलो छ यो, नजिकबाट देखायो भने थाहा हुन्छ, एकदमै ठुलो छ यो साजनको।
यो सोनीको 400 mm प्राइम लेन्स हो यो चाहिँ।
साजनको जस्तै अनुहारमा राख्यो भने पछाडि खोइ राखौँ त, यो दुई हेभी छ।
ठुलो छ, ठुलो छ यी चाहिँ।
कति लाख पर्छ योलाई किन्न पर्यो नयाँ?
यसको ब्रान्ड न्यू अहिलेको चाहिँ दाइ लास्टै महँगो छ तपाईँको 12,000-13,000, $12,000 जति डलर छ।
भनेको $12,000 भनेको त कति पर्ला अहिले?
यो त्यही 17-18 लाख।
17-18 लाख पर्छ।
यसको यो मिररलेस भर्जनमा यो उसमा यो चाहिँ सोनीको ए क्याननको 400 mm सबसे पुरानोवाला भर्जन हो।
कुन हो यो लेन्सको नाम के छ?
यसको अब सबसे नयाँ चाहिँ एकदम एक्सपेन्सिभ छ।
$12,000 होइन त पर्छ।
त्यही नै हो। यो चाहिँ म्याच खिच्नेवाला लेन्स।
कहिले लिनुभयो तपाईँले?
यो एक वर्ष पनि भएको छैन, लगभग 8-9 महिना जति भयो।
अस्ति अमेरिका जाँदा लिनुभएको?
त्योभन्दा अगाडि चाहिँ अरू नै थियो। हजुर हजुर, युएसमा लिएको हजुर, त्यही नै हो।
अमेरिका जाँदा लिनुभयो नि त। लगानी ठुलो छ होइन त साजनको।
यो त एउटा मात्र भयो।
अरू के छ गियर साजनसँग?
अरू अब यो भयो सोनीको A7 IV।
A7 IV, यसको कति छ बजार मूल्य?
यो त प्राइसमा नजाउँ, हामी जस्ट कुरा कुरा मात्र गरौँ।
ल ठिक छ, हामी टसको लागि तयार छौँ।
अब टसको तयारी हुँदैछ।
त्यसपछि साजनको स्टोरी पनि म देखाउँछु। ल हामी टसको लागि जान्छौँ पहिला।
हुन्छ।
अब अलिकति ग्राउन्ड खुल्या पनि छ अझै पनि। अब टस भइसकेपछि 15 मिनटको ग्याप हुन्छ। सो ल साजन टसको लागि हिँडिसकेको छ। टस गर्ने मैले नै हो। हेरौँ साजनको टसको बेलाको फोटो चाहियो र मेरो जुन सुन्दर सुन्दर फोटो चाहिँ टसको बेलाको आउँछ, साजन नै त्यसको पछाडिको कारक हो। टसको लागि तयारी हुँदैछ। ल यहाँ हाम्रो साजन, हाम्रो दिल्लीजी पनि फोटो खिच्दै हुनुहुन्छ, समीर खान सर पनि रेडी हुनुहुन्छ, म पनि रेडी छु। हिजो साजनको क्यामेरा हेर्दै जाँदाखेरि ट्याक्कै हाम्रो टस परेको थियो होइन, फेरि आज चाहिँ मैले सुरु गरिदिएँ किन हिजो भ्याउँदा पनि भएन। साजन गुड मर्निङ।
गुड मर्निङ दाइ, गुड मर्निङ।
आज पनि म्याच चाहिँ ढिलो सुरु हुँदैछ, त्यही भएर चाहिँ भोलि साजनको काम पनि हेरौँ, धेरैले धेरैले हेर्ने इच्छा।
हुँदैछ अब यहाँ सेटअप निकाल्दैछु यहाँ।
के के छ यो साजनको? ल हेर्नुहोस्, बिहान काम सुरु भयो फोटोग्राफरको होइन?
के के हुन्छ बिहान ल भन्नुहोस् त?
सेटअप मिलाउँदैछु सुरुमा, ब्याट्रीहरू सामानहरू निकाल्दैछु,
साजनसँग सबै सामान आफैसँग हुन्छ। अब यो मल्टिप्लग चाहियो, माउस भयो, चार्जरहरू भयो, त्यसपछि हार्ड ड्राइभ चाहियो, स्टोरेजको लागि पनि चाहियो, ल्यापटपको चार्जरहरू भयो, कार्ड चाहियो होइन, मेमोरी कार्डहरू पनि चाहियो, कार्ड रिडर चाहियो, कार्ड रिडर दुईवटा छ।
कार्डहरू, हार्ड ड्राइभ्सहरू, मेमोरी कार्ड भयो, कार्ड रिडर चाहियो। यो फर्स्ट स्टेज भयो होइन।
फर्स्ट एज भयो, ल्यापटपै भयो।
पछाडि आयो अर्को क्यामेरा ब्याग आयो।
यो केल्मीको ब्याग भनेपछि कतिवटा सामान्य चाहिँ भनेपछि एउटा ब्याग त्यहाँ छ है। यो ल्यापटप ब्याग, सामान्य ब्याग एउटा भयो।
यो एउटा ल्यापटपको लागि बोक्ने भयो, एकचोटि बोक्दा तिनवटा बोक्नु पऱ्यो।
यो ब्यागमा के छ?
म आफू 50 किलो छु, 25 किलोको चाहिँ सामान बोकेर हिँड्नुपर्छ। त्यही हो, यो ब्यागमा जे जे छ यही ब्यागमा छ सबै।
यो ब्यागमा के छ? ल हेरौँ है त के के छ है त।
हेरौँ है त, सुरुबाटै जाउँ।
ल
यहाँनिर छ है गोडक्सको V1 भन्ने फ्ल्यास, यो फ्ल्यास भइहाल्यो, यो खासै म्याचमा युज हुन्न।
यो फ्ल्यास म्याच हेर्नु पछि अब इन्डोरहरूमा
अब यसमा छ अरू एउटा तिनवटा बढी छ।
कतिवटा बढी छ?
एउटा मेन यो सोनीको A7 IV भयो, यसमा 24-70 लेन्स छ, यसले चाहिँ वाइड हल्का नर्मल्ली म्याक्सिमम् युज हुने यो भइहाल्यो क्यामेरा।
नर्मली चाहिँ यो धेरै युज हुन्छ।
पछाडि यहाँ छ मेरो अर्को म्याच खिच्नेवाला क्याननको R6 Mark II mirrorless camera, यो चाहिँ भर्खरै लिएको नयाँ हो। अनि यस पछाडि क्याननकै लागि ब्याकअप बढी छ, यो चाहिँ क्याननको 60 Mark II।
ब्याकअप बढी पनि चाहियो के? ब्याकअप बढी चाहिँ के को लागि, मतलब के
अब यो के गर्दा गर्दै बिग्रिहाल्यो भने त अनि ब्याकअप त चाहियो, खिच्दा खिच्दै problem आउन सक्छ।
चाहियो? ब्याकअप पनि लिएर हेर्नुपर्छ। Very good, very professional, very professional.
अनि त्यस पछाडि अर्को लेन्स भयो, यो वाइड लेन्स भयो।
यो वाइड लेन्स, वाइड लेन्स भनेको चाहिँ धेरै चिजहरू एक देखाउनु पऱ्यो भने वाइडमा
वाइड लेन्स तपाईँको 12 mm, एकदम अल्ट्रा वाइडवाला, यो चाहिँ तपाईँको फिसाई लेन्स हो 12 mm। त्यस पछाडि यो चाहिँ 85 mm भयो, चाहिँ सिग्माको 85 mm भयो, यो चाहिँ क्लोजअप पोर्ट्रेट्सहरू यस्तै खिच्नको लागि युज गरिने हो मेनली।
सानो लेन्स यो पनि।
अनि यहाँ अरू देख्न सकिन्छ, अरू चाहिँ सबै एक्सेसरिजहरू छन्, सबै यिनीहरू मेमोरी कार्ड राख्ने पाउचहरू भयो, यो मेमोरी कार्डहरू राख्ने, यसमा केही खाली छ होला अहिले त के हो,
यो के के छ, के हो यो? मेमोरी कार्डहरू राख्ने बक्स भयो यो।
यस्तै छ, खाली छ अहिले चाहिँ। अनि मेन भनेको चाहिँ यस्तो चिजहरू हुन्छ नि सबै हार्ड ड्राइभ्स हो यिनीहरू।
हार्ड ड्राइभ चाहिँ किन फोटो स्टोरेज त यति धेरै हुन्छ है,
अब यो आदि चाहिँ छन्। अब स्टोरेज पनि अब आफू कता कता हिँडिन्छ, कुन बेला कहाँको फोटो चाहिन्छ नि थाहा हुन्न क्या, कहिले के चाहिन्छ नि थाहा हुन्न, आफू प्रिपेयर भएर हिँड्न पऱ्यो फेरि, थाहा हुँदैन क्या त्यो।
थाहा हुन्न कहिले कसले के माग्छ होइन, थाहा हुन्न।
यो सबै हार्ड ड्राइभहरू चाहिँ।
भनेपछि यसो गरौँ न, यो त भयो, कति कति पर्ने खाले ल यो लगानी पनि हेरौँ
लगानी त एकदम म्यासिभ छ। अब टेन्टेटिभली भनौँ
ल। फर्स्टमा यो जुन फर्स्टमा देखायो यो सोनीको
यसलाई, यो दुइटालाई मात्रै गर्दा लगभग अराउन्ड 4-4.5 लाख रुपियाँ नै पर्ला यो।
देखाउँ त, यो लेन्स र गरेर यो के हो यो सोनी A7 A7 IV।
बडीको अहिले लगभग यो 2,50,000 60,000 छ, A7 IV भन्ने हो। यसलाई 1,20,000 छ यसलाई।
ओके,
अब यो पनि त्यस्तै 1 लाख अराउन्ड छ।
1 लाख अराउन्डको यो अर्को लेन्स।
यो 85 mm यो पनि 1,20,000 जस्तो छ। अब यो बडीको पर्छ 1,50,000 जस्तो, 60 Mark II, 60 Mark II।
कुन यो क्याननकै बढी हो? 60 Mark II।
अनि यो चाहिँ अस्ति भर्खर एनबिएलमै लिएको, यो चाहिँ R6 Mark II भयो, यो चाहिँ महँगो छ अलि, 2,53,000मा लिएको चाहिँ अस्ति भर्खर यहाँ।
कति यो बडीको कि लेन्स सहितको के हो यो?
हजुर बडी मात्रै हो त्यो चाहिँ, बडी मात्रै हो। अनि यसमा नि के छ, हार्ड ड्राइभ नै छ सायद,
हार्ड ड्राइभ कतिवटा छ?
हार्ड ड्राइभ छ यी। कति कति त यो अब म्यासिभ छ।
हार्ड ड्राइभमा भनेपछि प्राइस फोटोहरू चाहिँ कुनै साइज नघटाइकन पुरै त्यही कम्प्रेस गरेर राख्ने हो?
सबै र नै त राख्न सकिन्न, जस म्याक्सिमम् फोटोजहरू चाहिँ छ।
कति जति होला अहिलेसम्म स्टोरेज कति भयो होला?
टुर्नामेन्टको नेचर हेरेर यहाँ नि छ, हार्ड ड्राइभै हार्ड ड्राइभ मात्रै छ जस्तो छ होला त।
हार्ड ड्राइभ कतिवटा छ?
यहीँ अहिले मैसितै 8-9 वटा रहेछ, अब घरमा कति छ कति छ, सायद 30 टिबी जति होला दाइ अहिले भर्खरै यहीँ
कति टिबी होला? 30 टिबी भनेको त लाखौँ फोटो छ भनेपछि।
लाखौँ छ दाइ। यहीँ हेर्नुहोस् न अहिले भर्खरै हिसाब गर्दाखेरि यो 2 टिबी, यो 2 टिबी हेरी हेरी छ त, त्यस्तै 10-12 एमबी घटाएर गर्दा 2 4 6 भइसक्यो।
किनकि एउटा फोटो कति एमबी जतिको हुन्छ? ल एभरेजमा 10-12 एमबी भयो भने त तपाईँको हिसाब किताब अब आफै गर्नुहोस् तपाईँहरू दर्शकहरूले।
ल हेर्नु है, 2 4 6, यो 4 6 4 10 10 पाउन एकछिन पहिला यो टिभी क्यालकुलेसन गरौँ न।
एउटा ल हेर्नुहोस् कति पर्छ एउटा यो,
10 10 10 4 14, 14 भयो होइन।
पहिला क्यालकुलेसन गरौँ। 14,
अब आधी त घरमै छ, अब अरू त मैले यहाँ यसरी नै गरेर आउँछु। यो चाहिँ तपाईँको राख्ने उ नभएर ल्यापटपको यसमै एसएसडी छ कि, यो एसएसडीमा नि क्यालकुलेसन गरेर आउँछु म। यहाँ छ 2 टिबीको एसएसडी कति भएको थियो, 2 4 6 4 10 4 14 भएको थियो होइन, 15 16, यो पनि 2 टिबीको 17 18, यसै गरी दुईवटा यसमा छ
यो पनि छ। 14, 16, 18, यसमा दुईवटा त उल्टो भयो।
18 अनि 4 टिबीको भयो भने 22 24 त यहीँ भइसक्यो, 24 टिबी त यहीँ नै भइसक्यो।
24 टिबी त्यही भइसक्यो भनेपछि त सब फुल छ।
सबै फुल छ फेरि। अब यहाँ के खिच्दाखेरि के डिलिट गर्ने भनेर तनाव चाहिँ यहाँ छ, यसमा छ अर्को नै याद हुन्छ, लेखेको पनि हुन्छ मैले।
अनि कसरी थाहा हुन्छ यो फोटो चाहियो भने यो फोटो कुनमा छ भनेर कसरी थाहा हुन्छ? ए ओके ओके।
अब यसमा यिनीहरूमा छैन, यिनीहरूमा म्याक्सिमम् अरू अरू नै फाइल चाहिँ मेन मेन इभेन्ट वाइज लेखेको हुन्छ कि, यहाँ यसरी स्टिकर टाँसेर यसरी लेखेको हुन्छ कि, त्यही नै हो मेन समस्या भने चाहिँ फाइल एरेन्जमेन्टको समस्या।
हो यो छ।
अझ अनि 5 TB फुल हुन लागिसक्यो गुगल ड्राइभमा पनि।
स्टोरेज त अब यसको भ्यालु हेर्ने हो भने त यो करोडौँको भ्यालुको हो, यो कुनै पनि भ्यालु नै छैन यसको, किनकि नेपालको खेलेको सबै मेमोरी कति वर्षदेखिको हो ट्याक्कै?
करोडौँ सबै 2.5 वर्ष भयो को सबै नै छ,
2.5 वर्षदेखिको मेमोरी सब नेपालको म्याचेसहरू भयो, डोमेस्टिकदेखि लिएर धेरै कुराहरू चाहिँ यहाँ छ, प्लेयरहरूको सबै मेमोरिजहरू चाहिँ यहाँ छ।
सबै नै आफूले कभर गरेको म्याचको सबै छ, सबै
अब यो यसको भ्यालु नै छैन भने
घरमा छ, अरू घरमा छ दाइ, यो यति मात्र कहाँ हुनु नि।
त्यो भयो। अब
मेन भनेको चाहिँ यतापट्टि लेन्स छ, मेन म्याच खिच्ने लेन्स चाहिँ मोनोपोड भइहाल्यो, यसमा राखेर फोटो खिच्ने।
मेन चाहिँ यो लेन्स अझ सबभन्दा महँगो लेन्स त यहाँ छ। हामीले हिजो पनि यो कति पर्छ यो मोनोपोडलाई?
यो मोनोपोड पनि यो लगभग 10-12 हजार पर्ला दाइ म्यानफ्रोटोको।
10-12 हजार पर्छ यो। धेरै वेट धान्नुपर्छ यसले, किनकि यो हामी जब देखाउँछ चाहिँ यो चाहिँ हो कि खास मेन सबभन्दा महँगो त्यत्रो सामानको फेरि एउटैमा आउला यो होइन।
यो चाहिँ मेन लेन्स भनेको चाहिँ यो हो, यो हो मेन महँगो। यसको चाहिँ लेटेस्ट भर्जनहरू चाहिँ
यो छ है सबभन्दा
यो चाहिँ क्याननको 400 mm 2.8 लेन्स भयो,
चिज भने कुन चाहिँ हेर्ने, यो म देखाइदिन्छु
क्याननको 400 mm।
ल, यो हेर्नु होला गुगल गरेर होइन।
यो चाहिँ यसको चाहिँ यो पुरानो ओल्डेस्ट भर्जन भयो है, यसको लेटेस्ट भर्जनहरू चाहिँ अझै धेरै एक्सपेन्सिभ छ।
कत्रो छ ट्याक्कै यो यसलाई माथि गरौँ त, उचाल्न पनि धेरै धेरै गह्रौँको छ कि, एकदमै हेभी लेन्स, एकदमै गह्रौँको छ यो, उचाल्नै गाह्रो छ यो।
हेभी छ, 9 kg छ, 7.5 8 kg छ, 8 kg ट्याक्कै।
यत्रो ट्याक्कै देखाउँदा यत्रो हुन्छ, एकदमै लामो लेन्स। कतिको यो लेन्सको ऊ चाहिँ कति हुन्छ, कति एमएम हो, कति एमएम छ?
हजुर, यो 400 mm। अनि यसमा म कन्भर्टर तपाईँको 1.4x converter use गर्छु।
400 mm हो।
एक्सटेन्डर नगर्दा पनि पुग्छ पुग्नलाई, तर पनि अलिकति सार्पनेसको लागि भए पनि हजुर अझ क्लोज खिच्न पाइयो।
कन्भर्ट नगर्दा नि हुन्छ होइन। यो चाहिँ सार्पनेसको लागि अझ क्लोज खिच्न पाइयो होइन। यो चाहिँ ब्याग पनि कहाँ लिनुभयो यो केस?
युएसमा लिएको, यहाँ नेपालमा त पाइन्न, मगाउनु पर्छ यसको म्यान।
युएसमै लियो। भनेपछि यसलाई कति रे, कति हजार डलर भयो?
यो त लगभग यसको ब्रान्ड न्यूमा चाहिँ अहिले $12,000 छ
12,000 डलरको लेन्स भनेपछि एकदमै महँगो लेन्स हो यो, महँगो मध्येको लेन्स हो यो।
ब्रान्ड न्यूमा यसको लेटेस्ट भर्जनको। त्यति बेला यसको प्राइस नि त्यति नै थियो, तर अब यसमा चाहिँ अब यो मार्क 1 भयो, यसको मार्क 3 आइसक्यो कि तपाईँको। यो चाहिँ इएफ माउन्टको लागि भयो, अनि त्यो अर्को चाहिँ अहिलेको चाहिँ लेटेस्टहरू चाहिँ आरएफको लागि आउँछ। अब इएफहरू चाहिँ पाउँदैन कि, त्यही नै छ।
यत्रो लगानी चाहिँ धेरै छ भनेपछि यसो लगानी हेर्दै गर्दा कति पुग्यो त हाम्रो क्यालकुलेसन हेर्दाखेरि त
त्यो त म्यासिभ भयो। अब हजुरहरू नै गर्नुहोस् अब क्यालकुलेसन त अब त्यो एकदम धेरै नै भइसक्यो,
कम्तीमा पनि 25-30 लाखको लगानी त मैले देखिसकेँ यहाँनिर होइन। अरू त अब समयको लगानी भनौँ, अरूहरूको लगानी त कुरै गरौँ, यसको लागि सिक्नको लगानी होइन, त्यो छुट्टै छ।
धेरै धेरै।
ल अब यो सेटअप हुँदैछ साधनको, यहाँनिर चाहिँ अब यो सेटअप गरेर फोटो खिचिसकेपछि फोटो एडिटिङको लागि पनि समय एकदम लाग्छ होइन, राम्रो पनि गर्नु पऱ्यो।
अब यहाँ गर्दैछु अझ
यो सेटअप हुँदैछ,
यस्तै छ।
यो सेटअप रहन्छ ल साधनको, त्यसैले त्यत्तिकै राम्रो फोटो आउँदैन जति नेपालले चाहिँ आइसिसीको जुन digital engagement of the year अथवा के हो digital fan engagement year of the year जितेको थियो, त्यसै होइन कि त्यसको पछाडि साधनको एकदम ठुलो हात छ, एकदमै मेहनती।
Digital fan engagement 24 फ्यानको हो मेन त। अझ फ्यानहरूले सबै त्यो पोस्टहरू हेरिदिएर इङ्गेजमेन्ट धेरै भएर चाहिँ पाएको हो खासमा।
तर त्यसको पछाडि त अब इन्गेजमेन्ट गर्नलाई त कन्टेन्ट हुनु पऱ्यो नि त।
के चाहिँ कन्टेन्ट चाहियो, त्यही कन्टेन्टको कुरा।
अहिले तर साधनले भिडियो पनि बनाइरहेको हुन्छ नि।
अब काम पर्दाखेरि चाहिँ अब म्यान पावर हामी अलिक लिमिटेड नै हुन्छौँ नि त, अनि त्यो पर्दाखेरि चाहिँ गर्नुपर्छ। मेनली चाहिँ स्टिल फोटो नै हो गर्नलाई चाहिँ, फोटो, भिडियो, ड्रोन, एडिटिङ सबै।
सबै ड्रोन पनि छ,
हजुर हजुर, यहाँ छैन अहिले चाहिँ, यहाँ छैन।
ड्रोन अहिले ल्याएको छैन, नत्र अस्ति जय ट्रफीमा चाहिँ ड्रोन पनि युज गरेर गरेको जस्तो लाग्छ मलाई, धेरै मेहनती।
अहिले पछि सबैतिर उतातिर तिर ब्याट्रीहरू चार्ज गरौँ।
ठिक छ, अब यो साधनको अनबक्सिङ टाइपको पनि भयो होइन, तर अहिले म साधनसँग चाहिँ अलिकति हिस्ट्री उसको कसरी सुरु भयो पनि कुराकानी गर्छु। ल भर्खरै अब साधनको क्यामेराहरूको अनबक्सिङ सक्यो है। अब हाम्रो हातमा म्याच आज यस्तो कुहिरो कुहिरो छ कि म्याच सुरु हुने छाटकाट छैन। कति बज्यो? 10:30 नै भइसक्यो होला।
सुरु हुनु पनि 9 बजे हो, तर 10:30 भइसक्यो, लेट भयो 7 मिनट।
कति? 10:30 भइसक्यो है, 10:30 भइसक्यो, अहिलेसम्म सुरु हुने छाटकाट छैन।
पुरा ओभर म्याच हुँदैन अब।
साधन सो अब हामीसँग कुराकानी गर्ने पनि टाइम छ होइन, अलिकति हिस्ट्रीतिर जाउँ न।
गरौँ।
खासमा यो धेरैले जान्न चाहेको चाहिँ खासमा धेरैले रहर पनि हुन्छ नेपाल टिमसँग नजिक हुने होइन, किनकि एउटा फोटोग्राफर हुनु, अफिसियल फोटोग्राफर हुनुको मजा चाहिँ के हो भन्दाखेरि टिमसँग ट्राभल गर्न पाइन्छ, खेलाडीसँग नजिक हुनु पाइन्छ होइन, एकदम सबैसँग चाहिँ एउटा अन्तरङ्ग भनौँ न, सबैसँग चाहिँ एउटा रिलेसन पनि हुन्छ।
हजुर हजुर
एकदम यो चाहिँ ठुलो एउटा अवसर पनि हो क्या, सबैलाई चाहिँ यो ड्रिम जब पनि लाग्छ क्या, किनकि यो इभन हामीले पनि कमेन्टेटर हुँदा पनि त्यति नजिक अझ हुन पाइँदैन क्या, थाहा छैन।
हजुर हजुर हजुर।
तर तपाईँको चाहिँ यो जब चाहिँ एकदमै ड्रिम जब हो सबैको लागि। कसरी सुरु भयो अलिकति यात्रा सुरु गर्नु, फोटोग्राफीको यो जर्नी कसरी सुरु भयो?
फोटोग्राफी त मैले पहिले पनि भनेको थिएँ, मैले पहिला पनि भनिसकेको छु कि मतलब फोटो खिच्नमा चाहिँ मलाई एकदम पहिल्यैदेखि नै धेरै इन्ट्रेस्ट लाग्ने होइन।
अनिखेर लगभग यो चाहिँ लगभग 2000 कतितिरको कुरा भन्दाखेरि म 4 क्लासमा पढ्थेँ कि।
4 क्लासमा पढ्दाखेरि
4 क्लासमा पढ्दाखेरि चाहिँ उता स्कुलमा उता पोल्यान्डबाट टुरिस्टहरू आएको थियो कि भिजिटिङमा।
कहाँ आफू कहाँ अरे घर कता?
काभ्रेस्थली बालाजुबाट 7 किलोमिटर माथि हो। अनि त्यहाँ कालीदेवी स्कुल भनेर म त्यहाँ पढेको हो कि।
काभ्रेस्थली।
अनि त्यहाँ 4 क्लासमा चाहिँ सबैजनालाई हाम्रो स्कुलको हाम्रो ब्याचको सबैलाई जस क्यामेरा दिएर उनीहरूले क्याम्पेनिङ गराएर क्यामेरा सिकाएको थियो कि, त्यहाँ दिएर गएको थियो क्या।
ए
अनि त्यो बेला त्यो फुजी फिल्मको क्यामेरा मसित अहिले पनि घरमा छ त्यो क्यामेरा।
अनि क्यामेरा पनि दिएर छोडेर गएको थियो उनीहरूले।
क्यामेरा छोडेर गएको, त्यहाँबाट सुरु भएको जर्नी।
Nice nice nice.
तर त्यति बेला खिचेको सबै आर्काइभ गर्नलाई चाहिँ मसित स्टोरेजहरूको त्यस्तो केही पनि थिएन कि त्यति बेला। त्यतिकै खिचियो, त्यही बेला त्यस्तै रमाइलो भयो। अनि त्यो त्यत्तिकै सकियो, आर्काइभ चाहिँ मसित खासै छैन। अनि त्यत्तिकै त्यत्तिकै जस खिच्दै गयो त्यो फोनबाट। अनि त्यस पछाडि चाहिँ फोनबाट पनि खिच्दै कि म जस केही बाटोमा हिँडिरहेको छु म, अति यत्तिकै ल सनसेट भइरहेको छ भने पनि त्यो स्टोरी
खिच्न चाहिँ मनपर्ने।
त्यो भएर पनि अनिखेर खिचेर नि त्यसै गरी भयो।
त्यो क्यामेरा कतिसम्म रह्यो त्यसो भए, त्यो फुजी फिल्मको क्यामेरा भने?
अहिले पनि छ घरमा, अहिले पनि छ घरमा,
ए अहिले पनि छ? ए भनेपछि अहिले पनि काम त गर्छ होला त्यो।
चलाएको छैन अहिले त।
जापानिज होइन फुजी फिल्म?
अब फुजी फिल्म जापानिज क्यामेरा त्यसै गरी नै सुरु भयो।
जापानिज। ए त्यहाँबाट त्यो क्यामेराले कतिसम्म खिच्यो?
हजुर,
कति वर्षसम्म त्यही क्यामेरा युज गरियो?
त्यो त्यही पहिला पहिला सिक्दाखेरि सुरुमा जस क्यामेराको अलिअलि नलेज भयो। त्यो डिएसएलआर अब यो पहिलाको त्यो क्यामेरा, त्यो चाहिँ डिजिटल क्यामेरा हो कि, त्यो र यसको चाहिँ अब लगभग अलिअलि खिच्ने कुरा त अब सब सेम नै हो। त्यो चाहिँ अब त्यो म तपाईँलाई फोटो सेयर गर्नलाई त्यो त्यहाँ उसमा राखिदिनु न।
ल ल ल मलाई त्यसपछि के भयो अगाडि यात्रा कसरी अगाडि बढ्यो?
त्यसपछि भनेको चाहिँ मेन अब अलिकति अब अहिले भन्दाखेरि चाहिँ अब मेरो नजिकका साथीहरूले पत्याउनुहुन्न, पुरानो साथीहरूले हेर्नुहुन्छ भने थाहा छ कि मतलब पढाइमा चाहिँ म जे होस् पहिला चाहिँ धेरै नै जे होस् अब्बलै भनेर जे होस्
पढाइमा राम्रो? ए हो र?
घरतिर पढ भन्दा नि अब फर्स्टभन्दा माथि हुने के होइन, किन पढ्नु भन्नेवाला काइन्ड अफ के।
ए त्यस्तो ट्यालेन्टेड।
लगभग त्यो 10 11 क्लास 11 12 क्लाससम्मै पढ्दाखेरि पनि फर्स्ट फर्स्ट नै भएर नै पढिरहन्थ्यो कि जे होस्।
ए ओके ओके
त्यो भएर नि अनि घरतिर चाहिँ तपाईँको जे होस् अलिकति पढ्दै हुन्थ्यो, पढाइ लेखाइ नै गरिदिएर गभर्मेन्ट जब टाइपको त्यो गर्दै हुन्थ्यो वाला थियो पहिला होइन।
हुन्थ्यो भन्ने चाहना।
अनि जब अहिले पछि यता लागिसके पछाडि चाहिँ फोटोग्राफीमा
होइन यो खासमा फोटो यो त लाग्ने कसरी चाहिँ के भयो भन्ने कुरा हो। पढाइमा ट्यालेन्टेड एकदमै हो होइन, किनकि पढाइमै ट्यालेन्ट भइसकेपछि ट्यालेन्ट विद्यार्थीलाई जहिले पनि चाहिँ होइन घरबाट चाहिँ यसले चाहिँ अझ साइन्स पढ्दै हुन्थ्यो अथवा होइन केही राम्रो गर्दै हुन्थ्यो भन्ने चाहिँ एउटा हुन्छ।
हजुर हजुर त्यस्तो त्यस्तो थियो,
फोटोग्राफीमा त कसैले पनि त्यो चाहिँ त्यो त भन्दैन, नेट ड्रिम त्यो त नेपालको अभिभावकले त सोध्ने कुरा होइन होइन।
सोच्ने कुरा होइन होइन,
सो कसरी फोटोग्राफीमा कसरी खासमा त्यहाँबाट चाहिँ कसरी?
त्यही त्यही त्यत्तिकै थियो। अनि म तपाईँको लगभग यो 11 12तिरै पढ्दाखेरि नै लगभग अब त्यसपछि इन्ट्रेस्ट लाग्न थाल्यो। अनि त्यस पछाडि चाहिँ सुरुमा मैले अनिखेर एउटा लगभग कुन थियो मैले त्यो फर्स्ट क्यामेरा चाहिँ, त्यस पछाडि प्रोफेसनली क्यामेरा चाहिँ तपाईँको जस क्याननको 60D भन्ने क्यामेरा किनेँ मैले लगभग 50-60 हजारमा।
साइन 60D राम्रै क्यामेरा हो नि त्यो त होइन।
ठिकठाकै हो त्यो, अब 5 वर्ष जस्तो अगाडिको कुरा हो। जस प्रोफेसनल जर्नी, प्रोफेसनल जर्नी चाहिँ त्यहाँ सुरु भयो।
सुरुको क्यामेरा 60D भनेको राम्रै होला।
त्यस पछाडि मैले चाहिँ तपाईँको बिम्बज फिल्म भनेर थियो काठमाडौँमा, त्यहाँ उता बानेश्वरमा। अनि त्यहाँ चाहिँ अब नर्मली क्यामेरा चलाउँथेँ, तर अलिकति बेसिक क्यामेराको थ्योरी नलेजहरू पनि त्यहाँ लगभग कति एक महिना कि 15-20 एक महिना त्यस्तैको क्लास गरेँ मैले। अनि त्यो क्लास गरिसके पछाडि चाहिँ बिस्तारै अनि त्यस पछाडि अलिअलि अब यस्तो photo as a photo journalist यताउति काम गरेँ लकडाउन अगाडि, अलि अगाडि लकडाउन अगाडि।
लकडाउनको अगाडि।
अनि त्यस पछाडि लकडाउन भयो। अनि लकडाउन भइसके पछाडि चाहिँ अनि घरतिरै आफै यत्तिकै अब दिदीहरूको खिच्ने यताउति अब हुन्छ नि, घर मेरो फेरि माथि जङ्गलमा थियो, अनि नेचरको यताउति खिच्दा खिच्दै त्यत्तिकै त्यत्तिकैमा सुरु भयो।
ए त्यो बेलामा चाहिँ
अनि त्यही इभेन्टहरू वेडिङ यताउति गरिन्थ्यो।
त्यो सुरु भयो त्योबाट।
अहिले चाहिँ अनि
अनि त्यो वेडिङहरू भयो, घरको खिच्ने भयो लकडाउनको अगाडिको। लकडाउन पछाडि चाहिँ अनि कसरी के भयो?
लकडाउन अगाडि, लकडाउन पछाडि पनि म गर्थेँ। जो सबैजना मान्छेहरूले थाहा भएन भने चाहिँ पहिलादेखि नै खिच्ने, तपाईँको रुटिन नेपाल बन्दमा फिचर भएपछि चाहिँ खतरा हुन्छ भन्नेवाला त्यस्तो थियो क्या।
ए
अनि त्यहाँबाट पहिल्यैदेखि म त 5-6 वर्ष अगाडिदेखि त्यताको हाम्रो शान्तिधाम मन्दिर यताउति झन्डा पार्क भन्ने थियो क्या।
ए आरओएनमा फिचर भयो।
अनि काठमाडौँ भ्यालीको त्यहाँ आइ पहिला पहिला 5-6 वर्ष अगाडिदेखि नै हो क्या। अनि त्यहाँबाट आइरहेको थियो।
ए
अनि त्यहाँबाट नै अलिअलि मान्छेहरूले चाहिँ चिन्नुहुन्थ्यो, थोरै थोरै मान्छेहरूले चिन्नुहुन्थ्यो।
कसरी त्यो रुटिन अफ नेपाल भन्दा कसरी फोटो चाहिँ पुर्याउने कसरी
फोटो पुर्याउने सुरु सुरुमा त त्यो रुटिन अफ नेपाल बन्दकै पेजमा धेरै लामो लामो म्यासेज मेरो हालिदिनु यो वाला लेख्ने हो नि त,
पेजमा? किनकि सजिलो छ नि त, चिन्नु पऱ्यो भिक्टरलाई होइन पहिला।
चिन्नु पऱ्यो। त्यही त, पहिला त अब कहाँ त्यसरी त थाहा नै, धेरै अगाडिको कुरा हो कि, लगभग यो इनिसियल डेजतिर हो क्या, लगभग 15-16कै कुरा हो क्या।
अँ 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 अँ
फोनबाट खिच्दाखेरि पनि फिचर भइसकेको थियो क्या।
अँ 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 अँ
अनि तपाईँको त्यो त लास्टै खुसी नि तपाईँको त्यो सुरुमा त्यो रुटिन अफ नेपाल बन्दमा आउँदा त सबजना चिनेको मान्छेले पुरै मेन्सन हानेर गर्दा त्यो चाहिँ खतरा खतरा एचिभमेन्टवाला काइन्ड अफ थियो कि त्यति बेला।
आउँदाखेरि त ल खुसी लाग्छ नि। गाउँमा पुरै चर्चै हुन्थ्यो कलेजमा होइन, छुट्टै तेरो त आएछ भन्ने हुन्छ नि।
त्यति बेला छुट्टै नै हुन्थ्यो।
ए त्यहाँबाट चाहिँ अनि अब त्यसपछि अगाडि अब नेपाल टिमसँगको चाहिँ कसरी जोडियो?
त्यसरी नेपालसँग टिमसँग पनि तपाईँको लगभग यो लकडाउन पछाडि नै हो नेपाल टिममा
फर्स्टमा कसरी भयो, कसरी कुरो कम्युनिकेसन भयो, कसरी चाहिँ सुरुमा?
कम्युनिकेसन भन्दाखेरि पनि जस त्यहाँ कसरी त्यस्तो ठ्याक्कै त खासै थाहा छैन होइन। त्यहाँ फोटोग्राफर जे होस् क्रिकेटमा चाहिरहेको रहेछ भनेर थाहा पाएँ मैले। अनि त्यस पछाडि एक दुई दिन चाहिँ त्यो जसरी त्यो कुराकानी गर्न त ट्रायललाई भनेर यत्तिकै त्यहाँ गएँ, नर्मल्ली यत्तिकै गएँ। अनि त्यहाँ गएपछि भानु सरहरूसित त्यहाँ भयो, अनि खिचेँ मैले सुरुकै नेपाल युएईको T20 होइन ओडिआई, तिन दिनको ओडिआई थियो।
भेट भयो। कुन थियो त्यो? नेपाली युएको ओडिआई।
अनि त्यसमा चाहिँ त्यहाँबाट सुरु भयो। फर्स्ट म्याच चाहिँ हामीले हारेको थियौँ
2000 कति हो यो? 22, 21, 20।
21 कि 22तिर होला, 21को लास्टतिर होला सायद। अनि नेपाल युएईको त्यो सिरिजबाट चाहिँ सुरु भयो, त्यो टुर मैले गरेँ, त्यहाँबाट इम्प्रेस हुनुभयो जे होस्।
हो।
अनि त्यस पछाडि त सुरु भयो।
त्यो बेलामा के थियो, क्यामेरा कुन थियो? त्यो 60D नै थियो कि लेन्स?
त्यो बेलामा 60D होइन, 60D कि कुन 5D नै 60 Mark II भन्ने ल्याएको थिएँ होला मैले सायद। अनि त्यही क्यामेराले खिच्थेँ। अनि लेन्स चाहिँ थिएन त्यति बेला, ठुलो लेन्स थिएन, त्यसको नि कहानी छुट्टै छ फेरि। एकजना केशव कटवाल भनेर तपाईँले पनि चिन्नुहुन्छ होला।
केशव कटवाल।
हो, केशव कटवालले चाहिँ त्यति बेला जे होस् मलाई खिच्न ल खिच्छौ भने लगेर खिच न भनेर उसको 100-400को लेन्स थियो, त्यो लेन्स दिएर खिच्नलाई दियो हो के, त्यहाँबाट सुरु भएको।
ए केशवजीको योगदान ठुलो रहेछ, केशवजीको योगदान ठुलो रहेछ ल।
धन्यवाद केशवजी।
त्यो बेला किनकि त्यो दिनु भनेको सामान ठुलो कुरा हो क्या हाम्रो, होइन?
त्यही नै हो, त्यहाँबाट सुरु भयो। हो,
त्योबाट चाहिँ अनि
उहाँसित नि फेरि त्यसै गरी चिनजान भएको क्या, तपाईँको यो क्यामेरा किन्ने क्रममै त्यसरी चिनजान भएको थियो।
ए त्यो बेला चाहिँ क्यामेरा किन्नलाई यताउता पैसा चाहिँ कसरी जुटाउँथ्यो?
त्यही नै हो, अब अलिअलि काम गर्दै अलिअलि अब लोन सबैको भइहाल्छ, त्यो नर्मल कुरा हो।
भनेपछि यताउता गरेर जोडजाड गरेर प्यासन भइसकेपछि घरतिर पनि गरेर यताउता गरेर
त्यही नै हो। अब एउटा वान काइन्ड अफ एडिक्सन जस्तै हो कि अब यो यसको अब इन्टरनेसनल्ली हेरिन्छ नि त, आइसिसी फलो गरिन्छ। अनि त्यो बाहेक अब बाहिर विदेशहरूतिर जाँदाखेरि पनि अब नयाँ नयाँ मान्छे भेटिन्छ नि त, अब उनीहरूले युज गरेको लेन्स, उनीहरूले युज गरेको टेक्नोलोजी, अनि हेर अब त्यो आफूलाई पनि गर्न मन लाग्छ।
मन लाग्छ। त्यहाँबाट चाहिँ अलिकति अगाडि पनि बढ्यो होइन, क्यानको पनि धेरै टुर्नामेन्ट गर्दै गएपछि अलिकति चर्चा चाहिँ कहाँबाट भयो कि साजन नै चाहिन्छ भन्ने जस्तो खालको माहौल चाहिँ कहिले सिर्जना भयो ट्याक्कै याद गर्दाखेरि?
त्यस्तो चाहिन्छ नै भनेर त खासै त्यस्तो केही पनि नि।
किनकि अब होइन, किनकि पर्फर्मेन्स राम्रो भइसकेपछि त अब चाहिँ अनि किनकि फोटोग्राफर त धेरै छन् होइन, फ्रिलान्सर पनि धेरै नै छन् होइन, क्यानमा पनि अरू धेरैले पनि गरिरहेको हुन्छन् होइन, तर साजन नै जोडिनु पर्ने अथवा त्यस्तो खालको चाहिँ एउटा माहौल हुन्छ नि, त्यो चाहिँ कसरी भयो जस्तो लाग्छ त्यो के कुनै मोमेन्ट?
हजुर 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 त्यही हो। अब म चाहिँ पहिल्यैदेखि क्रिकेटको फ्यान थिएँ तपाईँको। अब त्यो क्रिकेट बाहिरबाट नेपाली क्रिकेट म अरू चाहिँ हेर्दिनँ, नेपाली क्रिकेट चाहिँ पहिल्यैदेखि एकदम 2014को वर्ल्ड कपमै हामी तपाईँको त्यति बेला बत्ती गएको बेलामा हामीले रेडियोमा सुनेर त्यो अफगानिस्तानसितको म्याचमा त्यसरी सुनेर वाला त्यसरी सुरु गरे हो कि, त्यो हिसाबले पनि त्यही नै हो। अरू त के छ। हजुर हजुर
क्यानसँग जोडेको चाहिँ कति भयो अब अफिसियल्ली नै फोटोग्राफरको रूपमा, अफिसियली एउटा आधिकारिक रूपमा क्यानमै जोइन भएर चाहिँ कति भयो?
नै त्यति बेला नि अफिसियल्ली त अफिसियल्ली नै थियो, तर अब एउटा कन्ट्र्याक्ट नै भएर चाहिँ भएको चाहिँ तपाईँको एक वर्ष बढी भयो, डेढ वर्ष भयो।
एक वर्ष भयो, एक वर्ष भयो। यो मोमेन्टमा चाहिँ सबभन्दा अब याददार चाहिँ अब मलाई चाहिँ यो मोमेन्टहरू चाहिँ याद आउँछ भन्ने खालको के छ?
त्यही अलिक ठ्याक्क झलस्स दिमागमा भन्दाखेरि चाहिँ त्यही युएईसितको म्याच खेलेर त्यो उसमा मुलपानीमा हामी वर्ल्ड कप क्वालिफाई भएको थियौँ नि जुन, त्यो मोमेन्ट आउँछ। अब एसिया कप भयो, वर्ल्ड कप, एसिया कपमा त उता गएर विराट कोहली, रोहित शर्मा जस्तो सब प्लेयरहरूलाई वहीँ अब आँखै आँखामा उनीहरूलाई खिचियो।
ओहो है,
त्यही नै हो। धेरै धेरै छ मेमोरिज एन्ड एभ्री मोमेन्टमा अब हार्दा जित्दाखेरिको मेमोरिज अब त्यो
त्यो मोमेन्ट। अरू त अब फेरि अनि फोटो हेर्नु चाहिँ यो मैले चाहिँ राम्रो खिचेको अथवा यो चाहिँ मलाई धेरै एप्रिसिएसन भयो भन्ने खालको फोटोहरू चाहिँ के छ? मैले ट्याक्कै पछि देखाइदिउँला पनि पछि भयो भने।
धेरै धेरै छ फोटोजहरू त धेरै नै छ, तर पर्सनल्ली फेभरेटहरू भनेको चाहिँ त्यही दुई चारवटा फोटो चाहिँ एकदम त्यो इमोसनल्ली तपाईँको फ्यानको फोटोहरू चाहिँ कति फोटोहरू छ क्या, फ्यानको त्यो क्राउडको फोटोजहरू छ क्या, अनि त्यो झन्डावाला फोटो त भइहाल्यो, त्यो झन्डावाला फोटो भयो, त्यो पानी परेको बेलाको मोमेन्ट, अनि अलि ट्रफी टुरतिरको बेलाको नि एउटा रिसेन्टली अस्ति भर्खर जय ट्रफीमा खिचेको होला त्यो तपाईँको के, त्यो साइकलवाला फोटो थियो कि एउटा टुरमा दुईजना बाटोमा बच्चाहरू हिँड्दै थिए, अनि उनीहरूलाई रिक्वेस्ट गरेर भाइ यो समाइदेऊ भनेर अनि गर्न लागेको, ठ्याक्क त्यो चाहिँ सनसेटको टाइममा थियो कि, अनि ट्याक्क तराईको ल्यान्डस्केप देखिने, अनि त्यसमा त्यो बच्चाहरूको पनि त्यहाँको एकदम के अर्ग्यानिक उनीहरूको डेली लाइफ स्टाइल हो कि, जसरी साइकलमा उनीहरू चाहिँ स्कुल पढ्न जान्छन्, अब त्यो पनि उनीहरू पनि अब अगाडि त्यस्तै क्रिकेटर बन्न सक्लान् नि त, अब त्यो ड्रिम हुन्छ, त्यही भएर नि अनिखेर फोटो खिचाइदिएर अनिखेर बनाएको थियो।
बेस्ट मोमेन्ट अब एउटा हुन्छ नि। झन्डावाला फोटो चाहिँ त्यो आइकनिकै भयो होइन। ओहो, पानी परेको त्यो छाता हो। अँ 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 ए यस। अँ हो
त्यो अहिले पर्सनल्ली त्यो पनि फेभरेट लागेको थियो मलाई। धेरै धेरै हुन्छन् मेमोरिजहरू तपाईँको इच म्याचमा बनिरहेको हुन्छ तपाईँको।
है। अर्को कुरा चाहिँ अझ विशेष लाग्ने मलाई चाहिँ हेर्नु ड्रेसिङ रुम होइन, प्लेयरसँग होइन एकदम नजिक पनि हुने मौका मिल्छ क्या खासमा।
हजुर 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 हजुर
त्यो चाहिँ अझ ग्रेट अपर्च्युनिटी चाहिँ त्यो पनि हो अर्को हिसाबले हेर्दाखेरि चाहिँ टिमसँग, किन एसिया कप जाँदाखेरि अस्ति अमेरिका वर्ल्ड कप जानु भनेको नेपाली एउटा नेपालीको हिसाबले हेर्दाखेरि त अमेरिका जानु भनेको ड्रिम कन्ट्री हो होइन, सबैको लागि ड्रिम।
हो नि, वर्ल्ड कप। हजुर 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 हजुर।
अब एसिया कपमा त्यो बेलामा चाहिँ टिमसँग ट्राभल गर्नु पाउनु थियो होइन।
सबसे फर्स्ट टुर चाहिँ उता जिम्बावेमा थियो तपाईँको, वर्ल्ड कप क्वालिफायर खेलेको थियो 50 ओभरवाला।
सबैभन्दा पहिला बाहिर चाहिँ जिम्बावे टुर हो अस्तिको टुर
त्यति बेला त्यो वेस्ट इन्डिजसित हामीले जिम्बावेहरूसित खेलेको थियौँ, कुशल दाईको 99 not आउटवाला क्या त्यो म्याचहरू, बोल्ड ए not out रे, बोल्ड भए त्यो त्यस्तो त्योबाटै सुरु भयो इन्टरनेसनल जिम्बावेबाट सुरु भयो।
हो 99 not out होइन, बोल्ड भयो होला, बोल्ड भएको हो। त्यो बेला जिम्बावेबाट सुरु भयो नि त। त्यो चाहिँ के हुन्छ अब सबै क्यानले नै त्यो चाहिँ सबै कुराहरू बिहोर्ने भयो होइन।
हजुर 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 हजुर।
आउनु त्यो कस्तो भयो उता सबभन्दा टुर यादगार चाहिँ के रहन्छ टुरको बेलामा चाहिँ, अरू मेमोरेबल चाहिँ के हुन्छ
यो अब त्यही साथीहरूसित अब दाईहरूसित घुमघाम अलिअलि त्यही नै हो क्रिकेट।
है? क्रिकेटरहरू चाहिँ कस्तो कस्तो खालको हुन्छन्, तपाईँलाई कस्तो व्यवहार गर्छन्, के हुन्छ?
सबैसित चाहिँ एकदम रमाइलो हुन्छ नि कि बाहिरबाट हेर्दा जस्तो देखियो भने भित्र चाहिँ तपाईँको सबैजना एकदम दिलको एकदम राम्रो छन् सबैजना, सपोर्ट गर्नुहुन्छ लास्टै।
राम्रो सपोर्ट गर्छ भने के भन्छन् साजनलाई चाहिँ के गर्छ?
खाना खाऊ भन्छन् सबैले, जबरजस्ती खाना खुवाउँछन्, त्यति हो मलाई मेन प्रब्लम।
साजनको चाहिँ म पनि त्यति धेरै सँगै चाहिँ साजनसँग भएको थिइनँ होइन, टुरमा भेटघाट मात्रै हुन्थ्यो। अहिले चाहिँ साजनले खाने घाँसपात मात्रै हो, हामी दुईजना भेज पनि भयो, उसले चाहिँ काँक्रो के अरे मुला काँक्रो गाजर यस्तो धेरै मन पराउँछ, अनि त्यस्तो चाहिँ हरियो परियो खाने खाना चाहिँ।
खासमा त्यो हजुर हजुर। अझ स्पेसल्ली सोम दाइले त पिटी पिटी पनि खुवाउनुहुन्छ अझ,
सोम आफै पनि फेरि हेल्दी नै खान्छ नि फेरि होइन, सोमले मैदाहरू एकदमै नखाने
हेल्दी हेल्दी खानुहुन्छ दाइ पनि। जहाँ देख्नुभयो भने नि अनि त्यही हो, गाली गाली गर्नुहुन्छ खाएन भनेर चाहिँ।
खाऊ भन्छ,
तपाईँको टाइम पनि यस्तै हुन्छ कि अब यो टाइमिङ अलिकति हेल्थलाई पनि ख्याल गर्नुपर्छ गर्न चाहिँ, तर काममा लाग्दाखेरि यसरी लागिन्छ कि तपाईँको यो खानापिनाहरू पनि याद ख्याल हुँदैन कि।
ख्यालै हुँदैन हो,
अब अहिले यो त अब वुमेन्सको डोमेस्टिक भइरहेछ नि, अब यो बेला नै यस्तो छ तपाईँको बिहान, अब आज चाहिँ डिले भयो नत्र 9 बजीबाट म्याच सुरु भयो, अब म्याच सुरु भयो, टसदेखि लिएर म्याचको कभरेज भयो, त्यस पछाडि त्यही दौरान अब दुईवटा म्याच छ नि त अब तपाईँको, त्यस पछाडि फेरि अर्को गेमको टस हुने भयो, अर्को म्याचको टस पनि हुने भयो, अनि त्यही बेला अर्को म्याचको पोस्ट म्याच पनि हुने भयो।
बिहानै आउनुपर्छ, एडिट गर्नु पऱ्यो फेरि अर्को समस्या त एडिट पो हो नि त मेन होइन, प्रेजेन्टेसन पनि
अरूले चाहिँ त्यही ग्यापमा खाना खान्छन् नि त, अब त्यो बेला खाना खान नि भ्याइन्न, अब आफ्नो त्यो काम सक्दा चाहिँ अर्को म्याच सुरु हुन्छ फेरि, अनि 5 बजिहाल्छ, त्यही हुन्छ।
हो, अर्को म्याच सुरु भइसक्छ फेरि हो, त्यो चाहिँ गाह्रो 5 बज्छ फेरि फोटो एडिट गर्दा गर्दै पनि चाहिँ एडिट गर्न पनि चाहिँ टाइम लाग्छ कि, किनकि राम्रो एडिट गर्नै पऱ्यो होइन, किनकि लाइटिङहरूदेखि सबै कुराहरू मिलाउनु पऱ्यो, लोगो हाल्नु पऱ्यो फेरि होइन, लोगो राख्नु पऱ्यो, एडिटिङमा टाइम चाहिँ ह्युज इन्भेस्टमेन्ट छ।
अनि त्यो भएर नि समय लाग्छ, टाइम लाग्छ।
अब त्यो अनुसारको चाहिँ के छ सेटिस्फिकेसन चाहिँ कति छ भन्ने कुरा हो।
अब सेटिस्फ्याक्सन भएर नै अहिलेसम्म गरिरहेको छु जस्तो लाग्छ।
क्रिकेटर कुरा गर्दाखेरि चाहिँ कोसँग बढी नजिक हुनुहुन्छ कि छ हो कस्तो?
सबैजनासित इक्वल्ली उस्तै नै हो, त्यस्तो नजिक भन्दा त खास त काममा चाहिँ प्रोफेसनल्ली नै अब भइराखिन्छ, त्यही पनि आफ्नो अलिअलि पर्सनल बोन्डिङ हुन्छ, सबैजना नै त्यस्तो छन् साथीहरू, सबैजना हेल्प गर्छ सबै।
मोन्टी देसाईसँग पनि तपाईँको सम्बन्ध राम्रो होला, किनकि धेरै चाहिँ ह्याप्पी ड्रेसिङ रुममा चाहिँ त्यो त धेरै किस्साहरू धेरै छ होइन, त्यसको चाहिँ मोन्टी देसाई चाहिँ कस्तो हुनुहुन्छ के छ तपाईँको,
ह्याप्पी ड्रेसिङ रुमवाला कन्सेप्ट यो त हो नि, ह्याप्पी ड्रेसिङ रुमको फर्स्ट सबैजना एज अ ह्युमन सबैजना एकदम एकदम नै डाउन टु अर्थ नै हुनुहुन्छ क्या क्रिकेटरहरू।
के भन्नुहुन्छ मोन्टी सरले चाहिँ तिमीलाई
अहिले त खासै त्यसरी केही कुरा भएको छैन, अब उता भयो क्याम्पमा, उता अहिले काठमाडौँमा चाहिँ क्याम्प लागिरहेको छ क्या अरे, त्यो कभरेज गर्नुपर्छ नि।
अरू बेला? किन धेरैले माया पनि गर्छन् नि त्यो होइन, माया गर्छन्। अरू चाहिँ प्लेयरसँग चाहिँ कस्तो हुनुहुन्छ प्लेयर, अरूको पर्सनल बानीहरू अथवा भनौँ त सब भेट्दाखेरि चाहिँ जस्तो सम्पालले चाहिँ माया गरेर
होइन, सबैजनाले माया गर्ने त भइहाल्यो कि, मतलब खाना खाने कुरामा चाहिँ भनेर भनेको के, समुदायले चाहिँ स्पेसल्ली अलि धेरै फोर्स गर्नुहुन्छ भनेको, त्यति नै हो।
होइन, ए रमाइलो हुन्छ है टुरमा त, एकदम रमाइलो हुन्छ। कसले बढी रमाइलो गर्छ टुरमा हेर्दा हिँड्दाखेरि चाहिँ? सोमपाल त रमाइलो भइहाल्यो होइन, उसलाई रमाइलो गर्न, नाच्न गाउन यताउता जिस्काउन, प्र्याङ्क गर्ने चाहिँ को बढी हुन्छ?
प्र्याङ्क गर्ने त रोहितहरूले अलिअलि धेरै रोहितले गर्नुहुन्छ अलिकति।
रोहितले झन् प्र्याङ्क गर्ने बढी? ए हो र? अरे वाह, त्यो त अनएक्सपेक्टेड लाग्यो।
सँगै दुईजना हिँडिरहेछौँ भने तपाईँको अहिले हो गरेर यसरी तर्साइदिनुहुन्छ क्या, पत्तै हुन्न।
त्यो भिडियो त आउँथ्यो पहिला पहिला होइन, प्र्याङ्क गरेको, दिदीहरूलाई पनि गरेको होइन।
प्र्याङ्क गरेको दिदी दाइहरू सबैजना रमाइलो
ए ए प्र्याङ्क तिमीलाई त प्र्याङ्क गरेको छैन हो र?
गरिहाल्छ नि त्यो, भइहाल्छ नै, यत्तिकै भइरहन्छ, त्यस्तो धेरै त याद छैन, त्यो धेरै मेमोरिज भइसक्यो कि अब दिमागमा तपाईँको यो कति कुराहरू त अब याद नै हुन्न क्या, कुरा गर्दा गर्दै सन्दर्भमा कहिलेकाहीँ आउने हो, धेरै धेरै मोमेन्ट भइसक्यो।
के के प्र्याङ्क याद आउँछ कुनै हो? ए है, के एकदम फन मोमेन्ट चाहिँ याद छ एउटा टुरको बेलाको, एकदम फन रमाइलो भएको लास्ट
त्यस्तो एक्ज्याक्टली एउटै भनेर त अहिले अब ठ्याक्कै तपाईँ झन् अहिले भन्नुभयो त झन् आउनै सक्दैन, अब त्यो त यादै हुँदैन अब त्यो त, त्यही सन्दर्भ सन्दर्भमा ठ्याक्कै कुरा गर्दाखेरि आउने हो।
रमाइलो मोमेन्ट चाहिँ
सधैँ रमाइलो हुन्छ तपाईँको काम पनि इन्जोय गरेर रमाइलै हो क्या, नत्र सकिँदै सकेन क्या तपाईँको त्यो लेभलको प्यासन भएन भने त खिच्नै सकिँदैन तपाईँको।
इन्जोय गर्नु हो भने त सकिँदैन।
झन् अब त झन् अहिले हामी त डेज क्रिकेटमा लागिरहेको छौँ, तपाईँको डेज क्रिकेट त
के साँच्चै के हुन्छ खासमा इम्पोर्टेन्ट चाहिँ फोटोग्राफरको लागि चाहिँ कसरी चाहिँ इम्पोर्टेन्ट चाहिँ के हुन्छ म्याचमा रहँदा चाहिँ पुरै 100% रहनु पऱ्यो प्रायः जस्तो म्याच राम्रो ठुलो इम्पोर्टेन्ट म्याचमा तपाईँ एक एक बलको लागि चाहिँ
अब फोटोग्राफर भन्दा नि हजुर हजुर, इम्पोर्टेन्ट म्याच होइन, हरेक म्याच तपाईँको खेलिसकेपछि अब दुईवटा टिम हुन्छ, दुईवटा अपोनेन्टको, कहाँ बेला कुन बेला मोमेन्ट बन्छ नै थाहा हुँदैन होइन।
थाहा हुँदैन।
सुरुमा तपाईँले भनेको अब यो क्रिकेटमा जो पनि अब एसपाइरिङ अब आउन त्यसरी चाहने हुनुहुन्छ भने चाहिँ अब हजुरहरूले चाहिँ मेन सुरुमा चाहिँ क्रिकेट खेलको बारेमा चाहिँ इन्फर्मेसन हुनु पऱ्यो कि खेल कसरी खेलिन्छ, कहाँबाट के हुन्छ, त्यो सबै क्रिकेट खेलको बारेमा सबै इन्फर्मेसन भइसके पछाडि अनि बल्ल फोटोग्राफीको कुरा आउँछ क्या।
हो, कसको फोटो खिच्दा चाहिँ एकदम राम्रो आउने त्यस्तो हुन्छ? फोटोजेनिक खेलाडी खिच्दाखेरि चाहिँ टक्क यसो राम्रो आउँछ हुन्छ।
कुशल दाइको आउँछ नि, मलाई आरोप पनि छ, आरोप पनि छ, कुशलको धेरै फोटो खतरा खिच्छस् भनेर आरोप पनि छ।
कसो आउँछ? ऊ त पोस्ट पनि दिन्छ क्या बेला बेला।
अब राम्रो छ आउँछ, जिस्काएर रमाइलोको रूपमा भन्छन्, रमाइलो रूपमा भन्छन् सबैजनाले, खासै त होइन।
ए हो, आरोपै छ होइन, उसलाई मन पनि पर्छ नि त फेरि फोटोसोटो हाल्न यताउता राम्रो। फोटो मैले उदित दाईसँग कुरा गर्दाखेरि चाहिँ, पहिला उदित दाईसँग कुरा गर्दा चाहिँ उदित दाईले के भन्नुहुन्थ्यो, ज्ञानेन्द्र मल्लको चाहिँ एकदम गाह्रो हुन्छ अरे क्या, किन टाउकै उठाउँदैन क्या होइन, एकदम गाह्रो हुन्छ अरे क्या।
हजुर, ए हजुर हजुर, हो यस्तो गर्नुहुन्छ दाइले, हो हो हो।
सो कोही प्लेयर चाहिँ फोटोजेनिक हुन्छ एकदम राम्रो आइहाल्छ, खिच्ने बित्तिकै त्यसको चाहिँ राम्रो आइहाल्छ नि।
त्यही फोटोग्राफीकै कुरा गर्दाखेरि चाहिँ अब पहिला चाहिँ क्रिकेट बुझ्नु पऱ्यो, अनि त्यस पछाडि चाहिँ फोटो खिच्ने कुरा आउँछ होइन। अब सुरुमा चाहिँ इन्भेस्टमेन्ट गर्न गियर्सहरू एक्सपेन्सिभ छ, अब आफूसित जे छ त्यसैले नै खिच्ने हो होइन। त्यो कुरामा चाहिँ मेन तपाईँको चाहिँ स्टोरी जे पनि खिच्नुहुन्छ भने तपाईँले, म चाहिँ फोटोग्राफी भनेको चाहिँ एउटा आर्ट भन्छु, जसमा चाहिँ होइन तपाईँको एउटा स्टोरी, अब जे केही चिज मैले खिचिरहेको छु भन्दाखेरि अब फोटो राम्रो आयो भन्छ नि, फोटो राम्रो आउने होइन कि फोटो राम्रो खिच्ने हो।
खिच्ने हो 100%।
अब यो फोटो मैले यसरी खिच्दाखेरि यस्तो बनाउँछु भनेर अगाडि नै एउटा इमेजिनेसन भए पछाडि अनि बल्ल फोटो बन्ने हो नि त। अब यो त्यही भएर फोटो चाहिँ राम्रो आउने होइन कि फोटो राम्रो खिच्ने हो।
एकदम एकदम। अहिलेसम्म कस्तो कुनै चाहिँ मोमेन्ट ओहो मैले छुट्याएँ, ओहो एक दिन चाहिँ मैले चाहिँ गरेको भए हुन्थ्यो, एकदम रिग्रेट भयो भने मोमेन्टहरू छ कुनै? हुन्छ नि कहिले काहीँ त्यस्तो रिग्रेट, कसैले माग्दाखेरि ल मैले त यो छोडेछु भन्ने खालको हुन्छ नि,
त्यस्तो खासै त के होला, त्यस्तो त खासै धेरै छैन दाइ, त्यस्तो खासै केही छैन।
हो?
अलिअलि त्यस्तो भइहाल्छ केही न केही त, सबै कुरा त कसरी सकिन्छ त त्यहाँ मैदानमा तपाईँको 11जना खेलाडी हुन्छन्, एउटा एउटा एङ्गल हुन्छ, आफू एकजना भयो।
एउटा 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 एङ्गल हुन्छ फेरि होइन त्यो, किन कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि इभन मैले पनि फोटोग्राफी धेरै गरेको छु पहिला क्रिकेट लोकदेखि नै सुरु गर्दाखेरि, त्यो बेला चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ अब 50 हानेको हुन्छ, ब्याट्सम्यानले ब्याट अर्कोपट्टि उठाइदिन्छ, कहिलेकाहीँ एकपट्टि एउटा प्लेयरले छेकिदिन्छ होइन।
हजुर हजुर, क्रिकेट लोक त्यही त पहिलाहरू हेर्न अर्कोपट्टि उठाइदिन्छ, उल्टो पर्छ। त्यसको लागि चाहिँ टिप्स के हो भन्दाखेरि खेलाडीले अर्कोपट्टि उठाउने होइन कि जहिले पनि 50 हाने पछाडि त्यो चाहिँ डेडिकेट गरेर आफ्नो डगआउटमा गर्ने हो कि आफ्नो साथीहरूलाई गर्ने हो।
गर्छ डगआउटको नजिक।
त्यही भएर त्यो बेला चाहिँ कुदेर जता भए पनि डगआउटको नजिक आइदिनु पऱ्यो। फेरि यो उसको एन्टी उयोहरूको रुल पनि अलि उस नै हुन्छ क्या। त्यसरी मतलब म खेलाडीहरूसित एक्सेस छु भन्दैन, म तपाईँको म्याचको दौरान खेलाडीहरू भएको ठाउँमा जान मिल्दैन मसित त, किनकि कम्युनिकेसन डिभाइस चलाइरहेको हुन्छु, कम्युनिकेसन डिभाइस हुन्छ, त्यो दौरान खेलाडीहरूलाई भेट्न बोल्न केही मिल्दैन म्याच दौरान।
मिल्दैन, मिल्दैन।
त्यही भएर पनि अनिखेर छुट्टै अर्कोपट्टि क्यानोपी हुन्छ, त्यही नै
अब साजन अब के इच्छा हुन्छ नि एउटा, यो भए हुन्थ्यो, अब जहिले पनि मान्छेले त कहिले पनि पुग्दैन केही कुराले पनि होइन, के छ अब चाहिँ यो भइदियो हुन्थ्यो अथवा यो गर्न मन छ, इच्छा चाहिँ के छ?
त्यही हो। अब अहिलेको इच्छा भनेको त अब अहिलेलाई अब यो गियर सेयर्सहरू त अब 1-2 वर्षलाई ठिकठाक छ। अब त्यो नेपालले अब फुल नेसनको मान्यता प्राप्त गर्नु पऱ्यो, त्यही हो अहिलेलाई।
ए आफ्नो पर्सनल होइन कि नेपालले चाहिँ राम्रो गरोस् भन्ने चाहिँ चाहना छ।
त्यही हो। अब पर्सनल त आफै क्रिकेट राम्रो भएपछि, क्रिकेटसँग राम्रो भएपछि आफ्नो पनि त राम्रो अभियसली भइहाल्छ नि। अब केही नहुँदादेखि तपाईँको यो प्लेटफर्म दिएर अहिले जुन ठाउँमा अब खासै केही त भइसकेको छैन, त्यही पनि अब क्रिकेट सङ्घले क्रिकेटले गरेर त अब चिनाइरहेको छ नि, त्यो भएर पनि अनि लाग्छ।
एकदम सही कुरा, एकदम सेल्फलेस देखियो अप्रोच होइन साजनको।
हजुर हजुर,
मलाई अब पर्सनल्ली साजनको मनपर्ने चाहिँ किन भन्दाखेरि एकदम मेहनती छ के, जस किनकि ठग्न पनि सकिन्छ कि काममा, किनकि यो फोटोग्राफीको काममा अब एउटा प्लेयरको एउटा फोटो एउटा पोज निस्किसकेपछि अर्को ननिकाल्दा पनि हुन्छ भन्ने हुन्छ नि त। तर साजन चाहिँ त्यहाँ बसिरहेको हुन्छ, प्लस कुनै पनि मोमेन्ट नछुटोस् भनेर चाहिँ उसले चाहिँ बिहानदेखि नै बेलुकासम्म चाहिँ त्यो कन्सिस्टेन्टली चाहिँ ग्राउन्डमा हुने, खिचिराख्ने होइन, त्यो अल्छी गरेर बसेको चाहिँ म देख्दिनँ कि जहिले पनि चटपट चटपट चलिरहेकै हुन्छ, बसिरहेकै हुन्छ, एकदम क्विक क्विक एउटा एडिट गरेर फेरि गइहाल्यो होइन। धेरै गाह्रो छ कि यो काम सजिलो छैन क्या, किनकि त्यही इनर्जीलाई मेन्टेन गर्नु चाहिँ गाह्रो हुन्छ कि सबभन्दा ठुलो कुरा, किनकि एक दिन कहिलेकाहीँ झ्याउ पनि लाग्छ।
गाह्रो गाह्रो।
त्यसको पछाडि तिम्रो ऊ पनि रहेछ, मलाई फुडको ह्याबिट पनि मलाई मन पऱ्यो खासमा, किनकि धेरै खाने बित्तिकै चाहिँ हाम्रो अल्छी पनि बनाउँछ कि।
हो त्यो भएर नि होला, तर
उसको फुडको ह्याबिट चाहिँ के रहेछ, अब एकदम थोरै खाने, मिठो खानुपर्ने तर थोरै खाने, प्लस अनि अब घाँसपात भए पनि हुने, काँक्रो साँक्रो भए पनि हुने रहेछ उसलाई होइन।
थोरै खाने, घाँसपात खाने, ग्रिन सलाद, काँक्रो खाने, काँक्रो चाहिँ फेभरेट।
त्यही
मलाई राम्रोसित चिन्ने मान्छेले काँक्रो भन्यो भने मेरै नाम लेखिदिन्छ क्या, साँच्ची के हो।
होइन, मैले पनि त्यही भन्दा हुन्छ, हरिभरि घाँसपात भएपछि उसलाई हुने रहेछ।
अस्ति यही वीरगन्जमा पनि लगभग विपुल र मैले मात्रै लगभग खायौँ होला, 10 किलो काँक्रो खायौँ होला।
कति किलो विपुल पनि घाँसतिर लागेको छ अहिले?
ऊ पनि भेज हो, ऊ पनि भेज हो, त्यही भएर
ए हो र? ए ल गजब, ल विपुल हाम्रो भाइ पनि भेज रहेछ। ल मलाई थाहा थिएन, मलाई विपुल पहिल्यैदेखि भेज हो र?
पहिलेदेखि भेज रहेछ हो।
हो र? ल मैले याद नगरेको रहेछ विपुल भनेपछि। ओहो ल ठिक छ, ल राम्रै कुरा, हामी भेजको ग्याङ रहेछ त त्यसो भए त क्रिकेटमा। के क्रिकेटर कोही छ भेज?
क्रिकेटर त अब अहिले त को छ, पहिला चाहिँ तपाईँको किशोर महतो उता जिम्बाब्वे टुरमा चाहिँ साथी थियो, नत्र चाहिँ एक्लै परिन्छ।
किशोर महतो भेज थियो?
अनि बार अनुसार हुन्छ क्या, अब सोमबार नि मङ्गलबार बार अनुसारले शनिबार त्यसरी मासु खानुहुन्छ क्या।
ओहो सोम त फेरि एकदम धार्मिक पनि छ।
अलि
सबैजना तपाईँ धार्मिक नै धेरै जस्तो चाहिँ सबै आफ्नो आफ्नो उसमा सबैजना धार्मिक नै छन् कि तपाईँको म्याचको उसमा रुममा पनि उनीहरूले आफ्नो मन्दिर बनाएर त्यसरी गरेर हुन्छन्।
छ। कसको हो र?
सबैको हुन्छ, धेरै जस्तो सबैको हुन्छ।
सोमहरू, सोम त एकदमै धार्मिक छ, मलाई थाहा छ होइन, पहिलेदेखि नै जाने।
सबैजना मन्दिर जाने त्यही हेर्नु म्याच अगाडि कुनै पनि अलि इन्टरनेसनल म्याच अगाडि
हाम्रो धीरेन दाई के अरे
चाहिँ तपाईँको अथवा कुनै म्याच अगाडि पनि पशुपति जाने त्यो कल्चर छ नि त।
हो त्यो चाहिँ हो।
टुर्नामेन्ट कतै बाहिर विदेश जान्छ भने टिम नै अगाडि जाने हुन्छ कि।
को चाहिँ बढी एकदम धार्मिक, अब कुरा निकालिहाल्यो को चाहिँ सबभन्दा बढी चाहिँ हुन्छ नि एउटा धार्मिक पनि एकदम यो कुरा मलाई यो बारमा यो गर्ने यो गर्ने एकदम हुन्छ नि, एकदम धेरै ख्याल गर्ने हुन्छ नि, को छ बढी?
त्यस्तो त होइन, सोम दाइ हुनुहुन्छ होला सायद कि, अब त्यही नै होला सायद।
सोम छ होला है। हो, उसलाई चाहिँ कसैको देब्रे भए प्याड लगाउँदाखेरि यताबाट लगाउनु पर्ने यता गर्नु सुपर स्टिसन फलो गर्ने हुन्छ नि, त्यस्तो को छ? त्यस्तो के थाहा छ?
त्यस्तो त अहिले थाहा छैन, त्यस्तो त थाहा छैन, तर विकेट सिकेट आएन भने चाहिँ गरेर हुन्छ नि त केटाहरूले, त्यो बेल सेल यता चेन्ज गरिदिने
थाहा छैन, छन् धेरैजना त्यस्तो टोटका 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 गर्नेहरू हुन्छन् धेरै। क्रिकेटमा त यो टोटकाको त किस्सा नै छ।
भइरहन्छ, त्यस्तो भइरहन्छ।
म पछि अब ट्राई गरौँला क्रिकेटको टोटकाको हुन्छ कि धेरै हुन्छ। शक्ति गौतम दाईको पनि छ अनेक टोटकाहरू, इभन सचिन तेन्दुलकरको पनि टोटकाहरू छ कि अब एउटा ब्याट्सम्यान खेलिरहेको छ भने त्यो ठाउँबाट नउठ्ने होइन, म उठ्ने भने आउट हुन्छ भन्ने खालको गरेर उठ्नै नदिने।
हो हो नि, हामी फ्यानहरूले हेरिरहेकै बेलामा त त्यस्तै हुन्छ तपाईँको। त्यो हेर्दा सबै बेलामा अब बाहिर भएन भने पनि टिमसँगै बाहिर आफू त म्याच त हेरिन्छ, जे पनि खेल्दाखेरि त हेरिन्छ नि त।
हो
त्यो बेलामा पनि त्यस्तो लाग्छ क्या, उठेर हिँड्यो आउट भयो भने अब नउठ्ने, अब त्यस्तो हुन्छ।
हो त्यो हुन्छ।
खेलिरहेछन् भने त्यहाँबाट नहिँड्ने, बाटो नकाट्ने, त्यो आफूलाई चाहिँ त्यस्तो फिल हुन्छ त्यो।
हो। ल साजन, धेरै कुरा गरेर के छ भन्नु, केही बाँकी रहेको कुरा छ र?
त्यस्तो त खासै केही छैन, अब त्यही हो, नेपाल क्रिकेटलाई अब यस्तै गरी माया गर्नु, सबैजनाले सपोर्ट गर्नु पऱ्यो होइन, त्यही नै हो।
अगाडि माया गर्नु पऱ्यो। खुसी लाग्यो ल साजनसँग फर्स्ट टाइम यसरी टुरै हामी सँगै धेरै चाहिँ भेट भयो तर क्रिकेटमा, तर हाम्रो चाहिँ होटेलै सेयर गर्ने चाहिँ भएको थिएन।
अब सँगै पहिलोचोटि भेट त धेरै नै भयो अब कीर्तिपुरमा तपाईँ सँगै आउने।
खानु धेरै पर्सनल पनि चिन्न पाइन्छ क्या व्यक्तिहरूलाई, किनकि उसको ओभरअल मान्छेले काम भन्दा पनि उसको लाइफस्टाइल के छ होइन, हामीसँग के छ, उसको पर्सनालिटी के छ भन्ने कुरो, उसको चाहिँ लाइफस्टाइल धेरै कुरा थाहा हुन्छ कि।
हो लाइफ हो नि, अफ the फिल्डको कुरा आउँछ।
अलिक सङ्गत गरिसकेपछि होटल प्रायः जसो चाहिँ टुरमा जाँदाखेरि चाहिँ होटेलमा सँगै बसेपछि अनि केही दिन सँगै बसेपछि त्यसको आत्मीयता फरक पर्छ कि त्यो मान्छेलाई नजिकबाट उसको बानी व्यवहार के छ कस्तो छ बढी चाहिँ चिन्न पाइन्छ कि।
हजुर हजुर, हो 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 थाहा हुन्छ, चिन्न पाइन्छ
सो यसपालि साजनलाई राम्रोसँग चिन्ने, हाम्रो फर्स्ट टुर टुगेदर होइन।
अनि हो नि।
म त मेरो त अब क्रिकेटमा मेरो पनि 12-13देखि म टुरै टुर गरेर आएको छु, धेरै भयो, तर साजनसँग चाहिँ फर्स्ट टुर भयो, धेरै राम्रो लाग्यो मलाई, एकदम राम्रो लाग्यो
रमाइलो भइरहेछ। अलिकति वेदरले चाहिँ अलिकति म्याच राम्ररी अन टाइम हुन पाइरहेको छैन, त्यो चाहिँ अलिकति समस्या भइरहेछ।
पाइरहेको छु नि। ठिक छ, त्यसले गर्दा हामीलाई अपर्च्युनिटी अर्को यो मिल्यो होइन, त्यसको फाइदा उठाइरहेको छौँ।
हो नि, हस् हस्, धन्यवाद दाइलाई पनि।
ल धेरै धेरै धन्यवाद साजन। ल यो आजको thank you so much.
अब दाइको भ्लग कि अब विकेट नेपाल केमा हुन्छ यो?
होइन यो उसमा भ्लगमै आउँछ पछि, त्यो चाहिँ यसो गर्छु साजनसँग चाहिँ म पछि इन्टरभ्यू नै तरिकाले चाहिँ एउटा फेरि राम्रोसँग उसको, किनकि यो त अनौपचारिक भयो नि त एकदमै,
दाइको भ्लगमा धेरै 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 कुरा त गरिहाल्यो, धेरै कुरा त गरिहाल्यो। पछि कुनै बेला समय मिल्दा अब कुनै
फेरि गरौँला, किनकि अझ धेरै कुराहरू चाहिँ कसैले कमेन्ट गरेर कनि यो कुरा चाहिँ आएन भन्नु पनि सक्ला होइन, त्यो पनि गरौँला।
त्यस्तो केही भइरह्यो भने अनि पछि फेरि गरौँला।
ल ल ल धेरै धेरै धन्यवाद है त साजन, thank you so much.
अब त हस् ल, धन्यवाद हजुरलाई पनि, Bye bye.